मर्निङ है साथीभाइ हो। आज चाहिँ फेरि म जाँदैछु नेपाल हो। हाम्रो त्राइनको सरको यो डस्टर गाडी लिएर उत्तरायण उता धरान, डाइरेक्ट धरान गएर चाहिँ त्यहाँबाट 2-3 दिन बसेर आउनेछु। यहाँ सरको घर हो।
कसो भएको?
ए
अँ हाताले क्या ढोकेर के पनि भनेको त हाँस्दै थियो, हाँस्दै थियो,
साथीभाइ हो, बिर्ता मोड आइपुग्यो। अब यहाँदेखि फेरि एकछिन त्यहाँदेखिको काम छ अरे सरको। यहाँबाट चाहिँ डाइरेक्ट लाग्नेछु धरान। ल साथी हो, यो चाहिँ बिर्ता मोडको सिएमसी हो। आमामा जग्गा है
निकै ठुलो भेला रहेछ है। होसेरै जाउँ है, मान्छेलाई लाग्यो भने लु हेर।
यही राम्रो जाँदैछ अहिले
यो लेटाङको बाटो हो नि त, सर्टकट बाटो। यो त लेटाङ जाने बाटो, लेटाङदेखिको पन्मारा, पन्मारादेखिको यहाँ।
है। यता लास्ट हामी यता होला है। एकछिन त्यहाँबाट फेरि
यसलाई चाहिँ अफरोडिङ भन्छ कि यस्तो गर्नु। ए अब यस्तो किसिमको गाउँहरू सकिसक्यो क्या, नो भिलेज लाइक this क्या। ब्राइटनेस पनि राम्रो छ क्यामेरा, ब्युटिफुल है भिलेज है। नेपालको दामी छ।
फाइनली अहिले हामी यहाँ तेल लगाउनु रोकेको यहाँ पेट्रोल पम्पमा। गाडी चाहिँ यहाँ छ। कस्तो मजाको ठाउँ।
के हो फेरि अप्सनहरू? पोर्ट्रेट छ एकछिन ल, एकछिन ल, के भयो? फोटो मोडमा बस्छु। सानो नेपाली घरहरू अब स्पिड हुँदै गइसक्यो क्या। मकैबारीहरू, बोटबारी उयो हेर, सलाद लागेको इङ्ग्लिस मटन हेर घर हेर सब्जी,
यता हेर्दा
ऊ पछाडि बाँस गाडी हेर।
फाइनली यो जग्गामा आइपुगेँ। एकछिन फोटो सोटो लिएँ हो। अब चाहिँ जानेछु डाइरेक्ट धरान। यहाँ सरले पनि लिनुहुँदैछ फोटो हो। जङ्गल राइड 4x4 गाडीमा हिँडिरहेको छु डस्टरमा सरको। मेरो गाडी लिएर आएको भएदेखि चाहिँ हुन्थेन हो।
कोर एरियामा हिँड्छौँ हामी हो,
आमामा कस्तो घना जङ्गलभित्र पसेको छौँ। बाटो पनि त्यस्तै।
बाघ आउने चान्सेस छ।
यहाँ चाहिँ हात्ती बाघ सबै लाग्ने जङ्गलै हो यो। जङ्गलको बाटो आएको।
यो डस्टर थिएर मात्रै जानु सकेँ हो। त्यहाँनिर घना जङ्गल,
यहीँबाट सुरु भएको हिल एरिया नि, यहीँबाट सुरु भएको।
सफारी नै गएको हो नि। आज चाहिँ डेन्जर यादगार, कहिल्यै नबिर्सिने राइड भएर। नेपालको चाहिँ हामीले खालि मोबाइलमा मात्रै हेर्थ्यौँ, आज रियल।
खुद आफै गाडी चलाएर है, रियल भिलेज नेपाल यो आफै गाडी चलाएर
गाडी चाहिँ मेरो भए पनि नहुन्थ्यो हो, अफरोडिङ गाडी परेर ढुक्कै छ, केही टेन्सन छैन। सिधा चलिरहेछ।
सुन्दरले यो निकाल्यो भने सोध्छ होला है, अब कहाँ हो सुन्दर यो आम्बो।
पुल चाहिँ यसरी बनाइदिएछ, यो चाहिँ नेपाल हो। गाडी चाहिँ त मुनिबाट कुद्नुपर्ने, उताबाट आएर चाहिँ यता छैन बाटै, भित्ता छ, पहाड छ। कुन टर्नल बनाउने हो कि?
ठुलो इन्जिनियरको बनाएको
त्यही त महान इन्जिनियर हो नि। त्यतिका आजको राइड चाहिँ यादगार भयो, कहिले नबिर्सिने।
चलो गाडी
होइन त घाँटा अलिक यस्तो हो नि त भिडियो चाहिँ खास
अर्ग्यानिक।
अर्ग्यानिक। धरान एन्ट्री भयो। फाइनली सरको घर आइपुगेँ। अब सरको घरमा अब यो बङ्गलो पुरानो उहिलेको बङ्गलो हो। अब यसमा चाहिँ अब हाम्रो बसाइ हुन्छ 2 दिन।